गाइस हैन, good morning and welcome to my vlog। अहिले गुड मर्निङ भनेर त अलिक मिल्दैन, किन भन्दाखेरि यो चाहिँ अहिले त अँध्यारै भइसक्यो। तर आजको हाम्रो
ल्याग भइरहेछ फेरि 3 2 1।
सबैजनालाई शुभ प्रभात, नयाँ दिनको स्वागत छ सबैजनालाई। अहिले चाहिँ बिहानको 7 बजिरहेछ, 6:30 कति बजिरहेछ हेर्छु र माथिबाट टक्क लाएर 6:30 7:30 भइरहेछ। र म चाहिँ अहिले दुध लिन जान थालेछु, किनभने चिया खानुपर्ने दुध छैन। र आज चैतको छठको नि सबैजनालाई एकदमै हार्दिक मङ्गलमय शुभकामना। सूर्यदेव यहाँ बाहिर निस्किसक्नु भएको छ। अब हामी यहाँबाट ट्याक लाएर तर यहाँ चाबी छैन स्कुटरको, कहाँ राख्यो मम्मीले स्कुटर? चाबी हाम्रो यहाँ मुनि हुने गर्थ्यो, तर यो माथिबाट बाहिर रहेछ नि त म त्यहाँबाट चाबी फालिसकेका छन्। अब यहाँबाट जाउँ अनि दुध लिएर आउँ अनि हजुरहरूलाई भेटौँ। मैले चाहिँ दुध पनि लिएर आइसकेँ होइन। अनि यहाँ चाहिँ पछाडि मम्मी चाहिँ पछाडि बारीमा हुनुहुँदैन, त्यसैले म चाहिँ यहाँ गफ हान्नु छु होइन। यो चाहिँ फेरि तपाईँहरूले के हो के झारपात टिपेर सोच्नु भएको होला। यो चाहिँ साग हो, के साग हो अरे भन्नु न?
मस्तेको साग।
यो चाहिँ लट्टेको साग हो नि। आजको तरकारी के हो यहाँ बिहानको?
आज बिहान दाल, तरकारी, साग, अचार।
त्यो हजुर जे होस् आफ्नो बोलीमा त अड्किन सक्नु भएन। हिजो बेलुकाबाट आज बोली त फेरियो नै फेरिन्छ होइन त। मैले यही सुन्नु सोचेको थिएँ कि फेरेको फेरेन बोली।
फेरि जाँच गरेर ए साग
ल ल्याउनु पैसा। यो पुरै यस्तो साग खान्छ भने यार,
यो त खाने त हो त।
घाँसफुस जस्तो छ। यो चाहिँ हाम्रो बारी हो होइन। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले यहाँनिर यो के फर्सी हो, यो के हो यो सबै करेला हो, करेलाहरू लगाएको छौँ यस्तो छ।
करेला करेला
यहाँनिर टमाटरहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ आफ्नै टमाटर हो फलेको। यहाँनिर टिपी राख्नु भएको छ मम्मीले है। ल ल चाँड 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 हिँड्नु, आमालाई लिन जानु भएन।
सहन्छ है म
त्यो एकैचोटि मासु लिएर आउने, आमालाई लिएर आउनु पऱ्यो कि होइन त।
मोबाइल।
मेरो यो सिमै छैन उहाँलाई। अहिले भर्खर गएर दुध लिएर आएँ होइन। अनि दुध लिएर आउँदाखेरि नै मासु पनि लिएर भन्न सक्थेन होइन। तर हाम्रो घरमा चाहिँ जहिले पनि एउटै काम दुईचोटिदेखि तिनचोटिसम्म घुमा घुमै घुमा घुमै घुमा घुमै गर्ने बानी छ नि त मम्मीको। अनि तर मैले चाबी चाहिँ कहाँ राखेँ भन्ने कुरा आयो होइन। स्कुटर त त्यहीँ छ कि, तर चाबी चाहिँ मैले कहाँ राखेँ यार, चाबी हरायो क्या हो। खै चाबी ब्रदर, चाबी कहाँ राखेँ यार मैले? अहिले म यता आउनु यता नि आएको थिएँ है, यता छैन कतै, तनाव भयो यार। भित्रै हो कि माथि हो कि हेरेर आउँछु म फेरि। थोट भेटिसकेँ चाबी पनि होइन। अब चाहिँ पसल जान्छु। चाबी चाहिँ कहाँ रहेछ भन्दाखेरि मैले चाहिँ त्यहाँ दुधको प्लास्टिकभित्र हालेर माथि लगेर राखेको रहेछु। यहाँबाट जाउँ, ट्याक्क मासु सासु लिएर आउँ, तपाईँलाई भेटौँ त। मैले मासु लिएर आइसकेँ होइन। अब तैँले लिएर जा माथिलाई। के तँ के ल्यापटप चलाइरह के सोधेको हो कि घरको आमा घर आएको आमालाई लिएर जान भनेर, तर आमा बुढीमा घरमै छैनन् कि के हो? ल छैन, कहाँ खै त अनेक छ। अहिले आमा चाहिँ आइसक्नुभयो है। मलाई लिन बोलाएर तपाईँ गायब हो नि। ल जाउँ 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 चाँडो जाउँ, म आएको 10 मिनट भइसक्यो।
म त्यहाँ हुँदा बोलाएको थियो।
ल जाउँ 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 जाउँ। अब हामी चाहिँ आमालाई लिएर हाम्रो घर जान्छौँ, किनभने आमा धेरै महिनौ कति कति महिना भयो नगा कति
खै 6 महिना
6 महिना यहाँ उहिले तिहारमा कहिले जानु भएन, किनभने आमा यहाँ हल्का बिरामी बिरामी नै हुनुहुन्थ्यो।
तिहारमा गएको, त्यहाँबाट गएको छैन।
हामी यहाँ आमालाई यहाँ हाम्रो घर लिएर जाँदैछौँ। अब चाहिँ टोल छिमेकबाट सबजनाबाट बिदाई लिइसकेपछि अझ नि यहाँनिर 20-25 मिनट भइसक्यो निक्लिने, यहाँ नामी लिँदैन, जाउँ न आमा। ब्याक होम है। मैले चाहिँ बिहानदेखि त्यो मलाई त्यो मोटे घाँसे हिजो मेरो लबुक लिएर गयो, पढ्नु पनि पाएन, बिहानदेखि पढेको छैन। आज त बिहानदेखि फिल्म हेरेको छु, सिकन्दर भन्ने फिल्म पनि हलमा लाग्छ है, त्यो चाहिँ हेर्न जानुपर्ने हुन्छ होइन। ठिक छ, तर मैले सन्जु भाइको टाइगर जिन्दा आयो है, त्यसो केही फिल्म हेर्दा चाहिँ दामी लागिरहेको मलाई होइन। सिकन्दर चाँडै हेर्न जान्छु म होइन हलमा। सो फाइनल्ली मैले चाहिँ मेरो यहाँ बुक पनि बरामद गरिसकेको छु होइन। म चाहिँ यसकै घरमा छु। यो फेरि घाँस जहिले 10 बजी बोलायो, अहिले खाना खान गएको फेरि। के छ तिमीहरूलाई खबर? अनि भनेपछि आज आइफोन 13 प्रो म्याक्स अनि ए प्लस के झुक्केर नै आएन भने
आउँछ प्लस।
चाहिँ के गर्ने होइन? त्यो चेक गर्ने मान्छे मुनि बस्ने कसरी देखाउनु म तिमीलाई? अनि त्यो चेक गर्ने मान्छे भर पर्छ है, कसम भन्ने ढाँटे हेर्नुलाई
आएन भने दिउँला नि हजुरलाई। अनि त्यो त हलाई दिउँला नि त, आएन भने।
मलाई नदिउ। ए आइफोन 13
ओए होइन होला।
अब यो फोन यतै बस्छ कि यतै बस्छ भनेर चाहिँ 2 महिनामा थाहा हुन्छ फेरि होइन त? के के हो
गाडी फोन चाहिँ।
होइन होला है। अब त जाइरो त्यो लक लगाइसक्यो होला।
ए अर्को मलाई खै त आइफोन कस्तो खतरा यहाँ आइफोन त है।
तँलाई आइफोन भनेपछि के याद छ? आज एउटा क्यामेरा छोपेर
तिमीहरू सबै साथी चाहिँ ए प्लस आएन भने झ्याप्पै यसले उ गर्ने ल।
ए प्लस आयो भने दादा दिनु भने होइन
दादालाई खोजेर दिइहाल्ने हो भने 7 प्लसै बोक्छ यसले।
साङ्ग्रे आउँछ नि
आउँछ नत्र अहिले बोले अनुसार ट्याक्क आएन भने के गर्ने भने बाबु भन्दै त त्यही मोबाइललाई भन्।
त्यसो अब दुई महिनासम्म त्यसो भए 2 महिनासम्म त त्यस्तो केही नहाले मलाई चाहिँदैन फेरि एकदम त्यही भयो नि, केही नहाले भयो।
होइन, रिसेट गर्नु मिल्छ नि त कान्छा।
आएन भने के गर्ने भन्नु है अहिले
बा के गर्नु भन, ए प्लस आयो भने के गर्ने दादा दिने, तर आउ किन म दिनु पर्दैन, मेरो आउँछ भन न।
दादालाई दिने फेरि आउँछ।
अन्त मजा आउँछ आइफोन।
बनेको चाहिँ अब यहाँनिर खाजा खाने भएको छ होइन, 120 FPS साथीहरू है।
तिमी यो अरू कहाँ कहाँ लाग्छ आफ्नो तरिकामा। यो चाहिँ जहिले म चाहिँ तिमी अब कति लाग्छ भन्छौ भनेर होइन।
यो हेर्न, यो भर्खर आहा एउटा हिसाबले गरेको छैन, म भाइलाई के भन्नु त, मुख छाड्ने हो छाड्दै।
यो चाहिँ जहिले पनि 110सम्म ठिक हुन्छ।
अनि तैँले के छ भने आइफोन 7 हासिल गरेको छस् जिन्दगी तेरो, तैँले आइफोन बोक्ने दिन आयो, अब के भन्न चाहन्छस् त हाम्रो दर्शकहरूलाई? के हाम्रो अडियन्सको सपोर्टको कारणले गर्दा होला त आइफोन 7 किन
हो, सपोर्टकै कारणले गर्दा हो, अझै सपोर्ट चाहियो अनि आइफोन 15 प्रो म्याक्स किन्नुहुन्छ।
बाली जानु पऱ्यो हामी,
ए बाली जानु पर्यो सुरुमा त यार, हो कि होइन?
अब बालीको गाना अधुरै छ अझै।
भन्न? यहाँ तपाईँहरूले सब्सक्राइब गरिदिनु पर्यो, भ्युज चाहियो, लाइक चाहियो, सब त्यो होइन कि लाइक सेयर सब्सक्राइब गरेर भ्यू मात्र आएर हामीले पैसा कमाइ पुग्यो क्या हामीलाई।
सब्सक्राइब गरिदिनु पऱ्यो, लाइक कमेन्ट चाहियो, कमेन्ट भएपछि यसलाई अलिकति जोस आउँछ।
हामी एकचोटि बाली गरेर आउँछौँ, त्यसो नहेरे नि हुन्छ कि हामीलाई, बुझिनस्?
ठ्याट त्यसरी भन्नु हुँदैन एकदम, हेर्नुहोस् सधैँ हेर्नुहोस्।
हेर्नुहोस्, हाम्रो सधैँ हेर्नुहोस्, हामीलाई माया गर्नुहोस्।
कोरियन ओपाज
कोरियन कसो बताउन भन, मैले कोरियन कपाल बनाएर आफै झर्छ त के गर्नु।
ओपारे
फाइनली ब्याक होम होइन। अनि आज चाहिँ आमाले चाँडो आइपुगेको छन् होइन। के भने आज के भन्दा हजुरको शुक्रबारको दिन मम्मीको चाँडो बिदा हुने, अनि कस्तो चाहिँ लागिरहेको भयो अब उहाँ चाहिँ हाम्रो आमा, अनि उहाँ आमाको नि फेरि अर्को आमा प्यारी हजुरआमा ताममाया ढकाल। अनि कस्तो लागिरहेको हजुर? यसो गर्नु पऱ्यो यहाँ एकचोटि उठ्नु त, उठ्नु न, यहाँ आउनु न, आउनु न, त्यो हजुर त उठ्नु न, हजुर त उठ्नु न, आउनु न, आउनु न।
मलाई मैले उठ्दिनँ, मलाई यसमा
यसो आमा छोरीको त भेटघाट भए यसो गला मिल्नु
ऊ त खा, पखाल खा, यो ऊ त्यो त खानु पहिला यो खा न।
के अरे मासु खोइ त तैँले खाइस् पो खान्छस् मासु?
अह के यो खा न, यो खा।
ल अब मेवा सेवा खाउँ होइन। अनि
तेरो मुखमा फेरि एकपल्ट पखाल खल्ला चिलाउँछ कि यिनीहरूको मुख फेरि।
सुन्नु न भने कस्तो मलाई त अहिले के अब के पो भयो होइन, जे खाएन पेटमै उल्टी आउला उल्टी आउला, पेटै गुलु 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 भएको जस्तो भइरहेको किन।
के ग्यास्ट्रिक भएको छ, ग्यास्ट्रिक।
अनि मैले यसो ल सुन्नु, मैले यसो एउटा भिडियो हेरेँ कि आफ्नै होइन, मेरो यो आवाज के अरूसँग बोल्दाखेरि कि होइन खासै अरूले बुझ्ने खालको आउँदैन रहेछ, म चाँडो चाँडो बोल्दा रहेछु कि होइन।
ऊ त्यहाँ ग्यास्ट्रिक दबाई खाइहाल पहिल्यै त।
त्यही भएर अहिले चाहिँ मैले बिस्तारै अब आजदेखि चाहिँ म यसरी बिस्तारै बोल्न थालेको छु। यहाँ मैले किन बिस्तारै बोलिरहेको छु त?
तर त्यस्तै हो त, हजुरबाबु पनि त्यस्तै बोल्ने त।
अनि त्यो त सबैले बुझ्नु पऱ्यो नि त मैले बोलिसकेपछि।
हजुरबाबु गएको ऊ त ग्यास्ट्रिक एउटा दबाई खाइहाल्छ हौ।
ल अब चाहिँ कहाँ दबाई, कुन दबाई, कता खै यो हो?
ऊ त्यहाँ तल ग्यास्ट्रिक भएको हो।
ल साथीहरू अब दबाई सबाई खान्छु अनि मेवा खान्छु। अनि यहाँ त्यहाँ चाहिँ हाम्रो फेरि सिकार एक सय मासु र भुजा खान्छु होइन। अनि त्यसपछि हजुरलाई भेट्छु है त साथीहरू। फाइनली मित्रलाई भेट्छु, अब हामीले ट्युसन जाँदैछौँ। जिन्दगीमा चाहिँ मेरो साथीहरूले म जस्तो राम्रो साथी पाउँछ जस्तो मलाई लाग्दैन, किन भन्नु न, किनभने म ट्युसन जानलाई स्कुल रोड पनि पुगिसकेको थिएँ। अनि त्यो फेरि अब आउँदैछ भनेर म चाहिँ साथीलाई लिनलाई भनेर यहाँ आएको छु होइन। तर त्यो अहिलेसम्म आइपुगेको छैन। अब त्यो कहाँ छ भन्ने तनाव भयो, कल गर भने मसँग ब्यालेन्स पनि छैन। अरे साइको हो कि हो, म त घर लिन गएको थिएँ है, यहाँ रोक्नु, यहाँ रोक्नु, म त घर लिन गएको थिएँ त भर्खरै भर्खरै ब्यागले निक्ल्यो अरे काली गयो।
होइन, म तैँले मलाई घर किन ल्यायो? मैले तँलाई के हाने? म यहाँ बस्छु भने नि।
किन यहाँ आएको 5 मिनटपछि त आइनस्, अनि त्यसपछि कालीलाई गएर सोधेको भर्खर विश्वदाई निक्लिनु भएको भने त्यसलाई कल गर भने त्यसमा पनि ब्यालेन्स छैन, त्यो पनि म जस्तो गरिब रहेछ।
म
फाइनली ट्युसनमा आज केही कारणले गर्दाखेरि हामी ट्युसन पढेको छैनौँ होइन। हामीले चाहिँ यहाँ ड्रोनबाट हल्का यहाँ भ्लग बनाउन थालेका छौँ होइन। हामी अलिक धनी छौँ कि फेरि।
ल फाइनली ड्रोन अब अलिकति स्टार्ट हुन लाग्छ है गाइज।
प्राइस ट्याक्स छ यहाँनिर भिडियो यहाँ आउँछ खै ल।
यहाँ भिडियो आउँछ हजुर है। अब ड्रोन स्टार्ट हुन लाग्छ, कसले स्टार्ट गर्नलाई यार?
सो ल भिडियो सुरु। सो हे गाइस, अनि good morning to Nischal Khatiwada vlog once again होइन। आज चाहिँ तपाईँले इन्ट्रोडक्सनमा यो क्यामेरा क्वालिटी कहाँडै अर्कै आयो, कहाँडा डेन्जर आयो, खतरा आयो भनेर सोच्नुहुन्छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ ड्रोन फुटेज हो, ट्याक्क लगाएर के भन्दाखेरि तपाईँको ड्रोन फुटेज हो। यसको क्यामेरा पनि सायद यसले मेरो मुख ल्याएर छ, म यतारी घुमे यतारी आएन, यतारी घुमे यतारी आएन, यो डेन्जर खालको ड्रोन रहेछ होइन। यहाँनिर अहिले ट्युसन चाहिँ गएको छैनौँ होइन। हामी चाहिँ guitar night with that as you guys can see. समय भने चाहिँ रातिको 11:25 भइसक्यो। म चाहिँ यहाँनिर टक्क लाएर थोरै कफी खाइदिउँ न त भन्ने सोचमा ट्याक्क कफी बनाउन आएको थिएँ होइन। सो आजलाई चाहिँ यति नै हो। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।